नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। मैले आज डिस होमले जुन इन्टरनेटको सुविधा सुरु गरेको छ त्यसको बारेमा तपाईहरुलाई विभिन्न क्वेसनहरू, कहाँ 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 जोड्न पाइन्छ, कति पैसा लाग्छ, कति कति स्पिडको नेट चल्छ र कसरी जोड्ने, कहाँ सम्पर्क गर्ने र व्यावसायिक प्रयोगकर्तालाई के छ, हामी पहिलेदेखि डिस होम युज गरिरहेका प्रयोगकर्ताहरूको लागि के सुविधा छ र नयाँ प्रयोगकर्तालाई कति पैसा लाग्छ अथवा डिस होम बाहेक अरू कुनै टिभी प्रोभाइडर, कुनै अफिसबाट, कुनै संस्थाबाट प्रयोग गरिरहेकाहरूलाई पनि छुट छ कि, यो विविध विषयमा म तपाईहरुलाई आज प्रष्ट हुने कोसिस गरिरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म कहीँ पनि केही पनि नछुटाइकन डिटेल रूपमा बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरुको काम भनेको यो च्यानललाई सब्स्क्राइब गर्ने हुन्छ। कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र अल नोटिफिकेसनलाई अन गरिदिनु होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र अरूमाझ पनि यो जानकारी पुर्याइदिनु होला। त सुरु गरौँ आजको भिडियो। डिस होमले इन्टरनेटको सेवा सुविधा प्रदान गर्न सुरु गरिसकेको छ र कतिपय ठाउँमा अहिले विस्तार भइरहेको छ, कहीँ कहीँ सफलता प्राप्त गरिसकेको छ। त अब म तपाईहरुलाई सबैभन्दा पहिला डिस होमको कुन कुन कति कति स्पिडको इन्टरनेट छ त्यो कुरा बताइदिन्छु। डिस होमको इन्टरनेटको स्पिड 25 एमबिपिएस र 40 एमबिपिएस को छ अहिलेसम्म। र यो डिस होम प्रयोगकर्तालाई केही छुटको व्यवस्था छ या छैन भन्ने कुरामा म तपाईहरुलाई चार्टमा बताउने छु। म टिपेर ल्याएको छु यहाँ सबै डिटेलहरू। र डिस होम बाहेक अरू प्रयोगकर्ताको लागि छुट भनेको जस्तो डिस होमले नै लिएको छ सिम टिभी भनेर, यदि तपाई सिम टिभी प्रयोग गर्नुहुन्छ भने तपाईलाई पनि विशेष छुटको व्यवस्था गरेको छ। र अब अर्को, तपाईहरू अरू कुनै कम्पनीको इन्टरनेट चलाइराख्नु भएको छ र अब तपाईले उसलाई पैसा पनि तिरिसक्नु भएको छ। यदि त्यसरी पैसा तिरिसक्नु भएको छ तर तपाईलाई डिस होमको इन्टरनेट जोड्न मन लाग्यो भने के सुविधा छ त? त्यसमा पनि सुविधा छ। अब के के सुविधा, कति कति पैसा लाग्ने भन्ने बारेमा म बताउन गइरहेको छु। यदि तपाईहरू डिस होम इन्टरनेट चलाउन चाहनुहुन्छ भने तपाईको मासिक शुल्क भनेको पर मन्थ 1100 प्लस भ्याट पर्नेछ। यो 25 एमबिपिएस को लागि भनेको तपाईको 1243 रुपियाँ पर मन्थ पर्नेछ। र 25 एमबिपिएस यदि तपाईले, के अरे 40 एमबिपिएस तपाईले यदि चलाउनुहुन्छ भने मासिक शुल्क यसको 1500 प्लस भ्याट भनेको 1695 रुपियाँ छ। यदि तपाई नर्मल युजर, न्यू युजर, नयाँ युजर हुनुहुन्छ भने तपाईले यसको वार्षिक पेमेन्ट गर्दाखेरि एक वर्षको अग्रिम भुक्तानी गर्नुभयो भने तपाईले 12,385 रुपियाँ एक वर्षको पर्छ। र यदि तपाई 40 एमबिपिएस को प्रयोग गर्नुहुन्छ इन्टरनेट भने 17,450 रुपियाँ पर्छ। त्यसमा तपाईले यदि डिस होम र सिम टिभीको प्रयोगकर्ता हुनुहुन्छ भने तपाईले 25 एमबिपिएस को एक वर्षको पेमेन्ट गर्दा मात्र 11,865 रुपियाँ तिर्नुपर्ने हुन्छ। भनेको तपाईको एक महिनाको मात्रै 988 रुपियाँ 75 पैसा पर्छ यो 25 एमबिपिएस को लागि। र यदि तपाईले 40 एमबिपिएस को इन्टरनेट सुविधा लिनुहुन्छ भने तपाईलाई 16,950 पर्छ डिस होम अथवा सिम टिभी युजरको लागि। भनेको तपाईले यदि पर मन्थ तपाईले क्यालकुलेसन गर्नुभयो भने 1412 रुपियाँ 50 पैसा पर्नेछ। भनेको तपाई नयाँ युजर र पुरानो युजरमा फरक चाहिँ छ। र यदि तपाईँ अरू कसैको इन्टरनेट प्रयोग गर्नुभएको छ, अरू कुनै कम्पनीको इन्टरनेट चलाइराख्नु भएको छ र पैसा पनि बुझाइसक्नु भएको छ, त्यसको समयावधि बाँकी छ, तपाईँ जस्तो 1 वर्षको सब्सक्रिप्सन लिएको र 6 महिनाको सब्सक्रिप्सन लिएकोमा विशेष छुट छ। यदि तपाईँले 6 महिनाको सब्सक्रिप्सन लिनुभएको छ र तपाईँको त्यसमा 3 महिना 3 दिनदेखि 30 दिनसम्मको समय अथवा नर्मल्ली भन्नुपर्दा सब्सक्रिप्सन यदि तपाईँको 6 महिनाको छ र तपाईँको 3 दिनदेखि 60 दिनभन्दा माथिको समय छ भने 15 दिनको लागि यो कम्पनीको प्रोभाइडिङ गरेको इन्टरनेट सुविधा छुट पाउनुहुनेछ। तर यदि तपाईँ 1 वर्षको प्लानमा जानुभएको छ, सब्सक्रिप्सन प्लान 1 वर्षको छ र तपाईँको पैसा तिरेको समय बाँकी भनेको 3 दिनदेखि 30 दिनसम्म छ यदि भने तपाईँले 30 दिनको लागि यो इन्टरनेट सेवा फ्री पाउनुहुनेछ। त्यस्तै यदि 31 दिनदेखि 60 दिनसम्म तपाईँले पैसा तिरिसकेको बाँकी समय छ भने तपाईँले 60 दिनको लागि इन्टरनेट फ्री पाउनुहुनेछ। त्यस्तै यदि तपाईँले पैसा तिरेको 60 दिन वा त्योभन्दा माथि, 60 दिनभन्दा माथि यदि बाँकी छ भने तपाईँले 90 दिनको फ्री सर्भिस पाउनुहुनेछ। यसरी तपाईँहरूले यो पैसाको कुरा र समय छुटको कुरा थाहा पाउनुभयो। त अहिलेसम्म यो इन्टरनेट कहाँ कहाँ चलिसक्यो र के छ त यसको यो प्रगति भन्ने कुरा सुन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला यो डिस होमको सफल परीक्षण भएको हाम्रो भैँसीपाटी एरियामा हो। अहिले भैँसीपाटी एरियाबाट एक्सपान्ड गरिसक्यो र अहिले तपाईँ यदि कोटेश्वरको एरिया अथवा कपनको एरिया यदि हुनुहुन्छ भने त्यो एरियामा तपाईँले डिस होमको इन्टरनेट चलाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईँले म तल डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिदिनेछु। यदि डिस होम फाइबर नेट कनेक्सनको लागि योभन्दा केही डिटेल बुझ्न चाहनुहुन्छ भने त्यसमा सम्पर्क गर्नुहोस्। कनेक्सन गर्न यदि चाहनुहुन्छ भने पनि त्यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र यो डिस होम फाइबर इन्टरनेट अहिले यो काठमाडौँ एरियाभित्र, उपत्यकाभित्र सुरु भइरहेको छ र पछि अवश्य पनि यसले हाम्रो गाउँ गाउँमा, घर घरमा, गाउँ गाउँमा इन्टरनेट सुविधा पुर्याउनेछ। हेरौँ, यसको प्रगतिको, सफलताको कामना गरौँ भन्दै यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरेर सकेसम्म धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।